नमस्कार सम्पूर्णमा। र आज पुरा हाम्रो कन्जर्भेन्सीको इन्टायर टिमसँग म आज आफै पनि भ्रमण गरेँ र विशेष मसँग अहिले कन्जर्भेन्सी डिपार्टमेन्टको मेरो भाइहरू, साथै निर्मल बन्धु, निर्मल साथीका हाम्रा रिप्रेजेन्टेटिभ हाम्रो बहिनीहरू, यहाँ हामी साथ आज बजार घुम्यौँ र जुन नोटिफिकेसन हाम्रो बङ्गाल सरकारबाट आएको छ कि अब 1 जुलाईदेखिको जुन मैला कुचेरा बजार क्षेत्रमा नफ्याँकिने, घर घर दैलो दैलोमा पनि मैला कुचेरा नगर्ने भन्ने जुन नोटिफिकेसन छ, यसलाई एकदमै हामीले हृदयबाट welcome गर्ने समय आएको छ। किनभने सरकारको जुन अहिले सोच छ, यो सोचलाई हामीले निरन्तरता दिनु हाम्रो एउटा कर्तव्य बनिन्छ र दार्जिलिङ म्युनिसिपालिटी र दार्जिलिङका हाम्रा क्षेत्रवासीहरू एकदमै यो प्रति लागि परेको मैले पाएँ र सबैजना हामी कन्सियस छौँ कि दार्जिलिङ क्लिन, दार्जिलिङ बेटर हुनुपर्छ भनेर। तर कहीँ न कहीँ हामी कहाँ फेल खाँदै थियौँ भने हाम्रोमा एउटा लिङ्क बनेको थिएन। तर अब यहाँदेखिको उपरान्त सरकारकै नोटिफिकेसन आएपछि हाम्रो एउटा लिङ्क बनिने हामीले ट्राई स्टार्ट गरेको छौँ। त्यसमा म निर्मल बन्धु, हाम्रो निर्मल साथीका बहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूको कन्ट्रिब्युसन बेगर यो सफल हुने छैन भन्ने पनि लाग्छ र दार्जिलिङको जनसाधारणले पनि अब यसमा हातोमालो गरिदिनुहुन्छ भन्ने पनि हामी आशा गर्दछौँ। र यहाँदेखि उपरान्त अब धेरै स्ट्रिक्ट भएर जानेछ। तपाईँहरूलाई फाइन लाउने एउटा सिस्टम सुरु भएको छ। तपाईँहरूले कहीँ पनि मैला कुचेरा गर्यो, कहीँ पनि तपाईँहरूले बाटोतिर थुक्यो, कहीँ पनि युरिनेट गर्यो, त्यसमा तपाईँहरूलाई फाइन लाउने एउटा हामीलाई आएको छ र अब त्यो हामीले आजदेखिको इम्प्लिमेन्ट पनि गर्नु थाल्यौँ। र अरू कुरो इम्पोर्टेन्ट कुरो के छ भने हाम्रो दार्जिलिङ म्युनिसिपालिटी लगायत अरू म्युनिसिपालिटी सबै हिल म्युनिसिपालिटिजमा एउटा सरकारले विशेष म हाम्रो एमआइसी म्याडम अग्निमित्र पलज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हाम्रो एमपी साहबलाई कि उहाँहरूले एउटा हाम्रो यो जुन चाहिँ सोच छ कि हरेक जग्गामा हामीले सर्टिङ मेसिन, पाइलिङ मेसिन लाउनु भन्ने, त्यो सोचलाई उहाँहरूले अगाडि राखेर उहाँहरूले यो काम गरिदिनु भएको छ। र अब उपरान्त दार्जिलिङ क्षेत्रमा हामीले जग्गाहरू चिन्हित गरेको छौँ। जति पनि भ्याटहरू छ, जस्तो एउटा भ्याट, यो एक्जाम्पल तपाईँको यो भ्याट भयो, अब यो भ्याटमा सर्टिङ मेसिन र पाइलिङ मेसिन लाग्छ। सर्टिङ मेसिन भनेपछि तपाईँको जति पनि यो तपाईँको सलिड वेस्ट म्यानेजमेन्टमा एउटा भनिन्छ कि तपाईँको ड्राई वेस्टलाई यहीँनिर सर्ट आउट गरेर पाइलिङ मेसिनमा लगाएर, त्यो पाइलिङ मेसिन भनेको चाहिँ क्रसर जस्तो हुन्छ, त्यसलाई क्रस गरेर तिनीहरू एउटा साइजेबल एउटा प्लास्टिकको एउटा बल्क निक्लिन्छ, त्यो बल्क निक्लिन्छ, त्यो बल्कलाई यहीँबाट सर्ट आउट गरेर जति सक्दो तल जुन चाहिँ हाम्रो डम्पिङ चुट छ, डम्पिङ चुटमा चाहिँ ड्राई वेस्ट नलाने भन्ने चाहिँ एउटा सोच हो र त्यो सोचलाई तत्परता अगाडि बढाउँदै हामीले काम गर्नेछौँ। र यसको तपाईँको जति पनि जग्गाहरूको आइडेन्टिफिकेसन भइसकेको छ र हाम्रोबाट चाहिँ जति सक्दो भ्याटहरूलाई नै हामीले कन्सन्ट्रेट गरेको छौँ, किनभने भ्याटमा मैला फ्याँकिदिन्छ, त्यो भ्याटमा मैला फ्याँक्नेले गर्दाखेरि त्यो भ्याटहरूलाई नै अब हामीले त्यो मसिन लगाएर त्यसलाई युटिलाइज गर्ने पनि हाम्रो एउटा सोच भएकोले गर्दा हामीले सबै भइसकेको छ, हामीले पठाइसकेको छौँ रिपोर्टहरू। अब बाई अगस्तको लास्ट विक या सेप्टेम्बरको फर्स्ट विक यो एकदम पाइलट प्रोजेक्ट हो र यो स्टार्ट पनि भइहाल्छ भन्ने हामीले एउटा आश्वासन पाएको छौँ सरकारकोबाट। र यो लागेपछि तपाईँहरूले दार्जिलिङ क्षेत्रमा के पाउनुहुन्छ भने हरेक भ्याटमा सर्टिङ मेसिन अथवा तपाईँको पाइलिङ मेसिन यो लागेको र त्यो मेसिनहरूले नै यहीँ सर्ट आउट गरेर सबै भ्याटहरू सफा राख्ने र दार्जिलिङ सफा राख्ने एउटा हाम्रो कर्तव्य पनि बनिन्छ र अब काम पनि सुरु भयो भनेर दार्जिलिङको हाम्रो सबै जनवासीलाई यो भन्न चाहन्छु।